शायर है आङ्गी, गुड मर्निङ। मैं तेरे शायरी। Hello, welcome back again. त आज चाहिँ म साथीभाइ हो हल्का होइन, यहाँ भान्जीलाई चाहिँ आज हल्का टिटी इन्जेक्सन हान्ने अरे भनेर चाहिँ आएको। नाना भयो रेडी? खै हेरौँ हाम्रो भान्जी हेर्नुहोस् है साथीभाइ। आमामा, भेरी भेरी हट छ आज है। आमा आमा, चिटिक्कै बनाइदिएछ त अन्त बहिनीलाई त चिटिक्कै बनाइदिएछ त हाम्रो। खै आगो दिनु त फेरि आगो पानीहरू छुनुपर्छ अरे नि त है। आगो छुएला लु हेरेर साथीभाइ, मेरो पनि घरमा लथालिङ छ नि हौ, पेम्पर्सहरू किन्नुपर्ने हो। 1914मा खालि हुन्छ होला साथीभाइ। उमेरले डाँडा काट्यो भन्ने एउटा गीत लेख्नु पऱ्यो साथीभाइ। अब ट्याक्कै त हो साथी, के भएको? केटीको स्वर सुन्ने बित्तिकै रिस उठ्छ, के भएको साथीभाइ? त्यही भएर नपटेको होला हौ। हुबौ बोलेकोमा म जाँदा माइच्याङ सुनो पाते धुप्पीको बासन सुन्नुभएको गीत। अब welcome back साथीभाइ। हेर न के खानु गरममा, गरम पनि कस्तो हो है, भदौरेक भेटेछ हौ साथीभाइ। यहाँ छ नि जुस, यो रियल जुसहरू कि साथीभाइ, हामी जस्तो मान्छेले जति नै रियल खाए पनि फेक जुस खाए पनि त्यति नै हो क्या हामीलाई, हुन्छ नि। हेर जिउ कहिले त मोटाउने होइन। र त्यति भन्दै अहिले चाहिँ this is a pure organic home studio, ए सरी होमस्टे, ए तेरिका कि किचन हो साथीभाइ होइन। अब चाहिँ होइन, आज चाहिँ भान्जीको इन्जेक्सनहरू कि तिनवटा इन्जेक्सनहरू हो साथीभाइ नानीहरूलाई। अब एक महिना पनि पुगेको छैन भान्जी होइन, एक महिना पुग्यो होला एक महिना। तर अब तिनवटा इन्जेक्सन लगाउनु भनेको त अब साथी मलाई इन्जेक्सन भनेपछि किन हो किन नफरत छ क्या सानैदेखि। चाकमा चाहिँ पहिला हालेको कि बेसी इन्जेक्सन, त्यही भएर चाक पनि नलागेको होला। त्यही भएर चाहिँ आजकल मन पर्दैन मलाई क्या त्यो इन्जेक्सनहरू भन्नुहुन्छ नि। तर अब के गर्नु, हान्नै पऱ्यो होइन, एउटा गभर्मेन्टको प्रोटोकल अनुसार, हेल्थ इस्युको होइन प्रोटोकल अनुसार त अब हाल्नै पऱ्यो। त्यही भएर चाहिँ अब गरममा भदौरे गाउँ ठाउँमा पहिला चाकमा हालेको दिन चाहिँ पुरा डर लाग्छ हौ। डर त होइन, अब मनै पर्दैन क्या हुन्छ नि। कहाँ गयो पार्टनरहरू दुईजना? आमामामा, एउटा मजाको हिन्दी गीत भनिदिनु त आसिङ। एउटा मजाको हिन्दी गीत कुन चाहिँ भयो पहिलाको तपाईँहरूको पालोको? तपाईँ पनि त्यति बेला बबी देओल टाइपको थियो अरे नि त।
को?
तपाईँ हौ? ए दोस्ती भने है बडा अझौ खाम्रीमा अझौ एउटा गीत छ नि, कालेबुङ अङ्कले माग्ने तला बुङबा भने के हो?
हामी बुहारी माग्नु गएको।
ए अँ, नेगेटिभमा रहेछ साथीभाइ हो।
बुहारी माग्नु गएको।
पहिलाको साथीभाइ हो, उमेरको चाहिँ हाम्रो आसिङ चाहिँ अब के भन्नु, अब धर्मेन्द्रै अरे कि अहिले के? अहिले छैन, लकडाउन। आसिङ आँखा देख्नुहुन्छ?
कहाँ देख्छु, सेतै देख्छु तपाईँ।
आँखा देख्दैन है?
गयो अब मेरो अब एकदम दैन हुने बेला हो।
जिन्दगी गयो अब। दैलो हुने बेला हो।
दैन।
यहाँ हाम्रो अजेङहरू हुनुहुन्छ हौ। यो बाइक चाहिँ कसरी ल्यायो नाना? साथीभाइ हेर न बाइकहरू चाहिँ। आउनु आसिङ, एकछिन बात गरौँ न पहिला पहिलाको एउटा नाइन्टिजहरूको, आज नाइन्टिजको फिलहरू दिउँ भनेको नि त आज आसिङहरूले होइन। नाइन्टिजको फिल, नाइन्टिज एट्टिजको फिलहरू उहाँहरू चाहिँ अब कहिलेको के भन्छ औरङ्गजेबको पालो गीत। आसिङ बसौँ न एउटा मिठो गाना तामाङ गीतै ठडाइदिउँ न अन्त। आउनु नि तामाङ गीत एउटा मजाको हिराउनु पर्छ हौ।
खाने
अनुम साइला खाँदैन होला हौ।
को खान्छ?
आउनु नि यहाँ आसिङ।
म त
यहाँ हौ, यहाँ फेरि आसिङले आँखा देख्दैन, यहाँ आउनु नि। यहाँ हौ के भन्नु सुकुले आसिङ, सुकुले सुकुले सुको सुको ठोकिन्छ है।
हुन्छ हुन्छ।
आँखा नदेख्नु।
म त
साथीभाइ एउटा कुरा चाहिँ भनिदिन्छु कि बरु कान नसुनोस् अरे कि आँखा देख्नु चाहिँ पाप अरे आसिङ। हाम्रो आसिङले बिचरा देख्दैन नि त, हेर्दा चाहिँ आँखा राम्रै छ जस्तो छ होइन, तर उहाँले आँखा देख्नु हुँदैन।
मेरो हेरिडिटी के।
ए, हेरिडिटी हो।
हाम्रो पर।
पहिला पहिला बाजे बोजूले चाहिँ के भन्थ्यो अब हामीले सुनेको त्यो उसको के भन्छ यो बिरुवाको टुप्पोहरू नकाट्नु है आँखा जान्छ भन्थे नि।
अँ है, कुरा सुनेको।
रुखपातहरू नकाट्नु है बिरुवाहरू आँखा हुन्छ भन्थे नि। के यो कुरा पक्का हो त आसिङ तपाईँको अनुभवमा?
अब विचार गर्दा चाहिँ अब हामीले त अब घाँस काट्दा के काटे काटे नि है, त्यसको हुनसक्छ रिएक्सन।
होइन हौ, एउटा भन्ने कुरा खालि हो पहिला पहिला त्यो चाहिँ अब बाजे बोजूले चाहिँ नगरोस् भनेर भनेको नि।
भनेको त्यो
त्यो के भन्छ, त्यो के भन्छ त्यो गोरुको जिब्रो नखानु भन्थे नि, त्यहाँ यति हुन्छ हो।
मिठो हुन्छ।
अन्त बाह्रतिरजना नानीहरू त्यही कारण नखानु भने अब क्ल्यापै। त्यही भएर साथीभाइ बिचरा आसिङले चाहिँ यहाँ हल्का पहिला पहिला यादहरू आउँछ आसिङ?
खै अब यादहरू भुलिँदै भुलिँदै भुलिँदै
जोस 17-18को जोसहरू आउँदैन, 20-25को अझौँला आउँछ अझौँ च्याक्कै।
सब भुलिन्छ होइन। अब हामी जस्तो अहिले चल्छ वातावरण त्यस्तै है, त्यहीपट्टि नै सामेल हुनु पर्यो है। अब पहिलाको इतिहास बल्झाएर त हामीलाई त जवानी फर्किँदैन।
ल र उहाँलाई चाहिँ प्रश्न एउटा ल, यदि तपाईँको जवानी चाहिँ भगवान्ले फेरि एकपल्ट फर्काइदिने भए चाहिँ के गर्नु चाहन्थ्यो फेरि जवानी? अब पहिला त जवानीमा बिहा गरिहाल्यो हो, बिहा गरेर नानी जन्मेपछि जिन्दगी त्यसमै गइहाल्यो। तर अब पनि भगवान्ले एकपल्ट चान्स दियो अरे ल भाइ, तँ फेरि 17 वर्षको के गर्थ्यो? बिहा गर्थ्यो? म त कहाँ खान्छ खाँदैन नि, कहाँ के गर्नुहुन्थ्यो भन्ने कुरा नि।
यस्तो नि, अब
फेरि 17को बनाइदिएको भए चाहिँ फेरि
जो अनुभव बटुल्यो अहिलेसम्म होइन, बुढौली पनि आफूले नै अनुभव गरे, जवानी पनि अनुभव गरे है।
अन्त भगवान्लाई के माग्थ्यो भन्ने कुरा नि दियो।
अब वरदान भन्ने कुरो हो त्यो।
लु अब चाहिँ तपाईँले सोचेँ अरे लु 17 वर्ष फेरि दिन आइज भने चाहिँ के गर्थ्यो तपाईँ?
अब चाहिँ के गर्थ्यो भने अब चाहिँ विशेष गरेर चाहिँ धर्मपट्टि जाने थियो क्या, एकदमै धार्मिक क्या।
धार्मिकपट्टि जाने थियो। आमा दामी प्रश्न गरे साथी, उत्तर दिए साथीभाइ।
अब त्यो थियो, किनभने यस्तो मौका सुनौलो मौका पाउँदैन रहेछ क्या अब हामीले।
धर्मपट्टि ढल्किन्थ्यो अरे।
अब
फेरि धर्म गर्नुलाई पनि त यो त चाहियो नि त फेरि पैसा त
होइन, यो यस्तो हुन्छ,
कतिवटा जग्गामा, अब सबै जग्गामा त होइन।
कर्म होइन, कर्म अगाडि धर्म पछाडि हो। किनभने कर्म त अब एउटा गर्नै पर्यो होइन।
अजङ भए चाहिँ के गर्छ अजङ भगवान्ले क्या? अब उहाँले भने दामी प्रश्न उत्तर दिनु, तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो? लु तपाईँको नाम के भयो? उहाँको नाम बिर्सेछु मैले, अब बडाको चाहिँ सुकुमार अजङलाई चाहिँ फेरि भगवान्ले 17 वर्षदेखि फेरि री भएर आइज भने तपाईँ चाहिँ के गर्नुहुन्थ्यो बडा?
उहाँको सुकुमार
के गर्थ्यो?
के गर्नु त, गाउँ सेवा गर्ने, धार्मिक काम गर्ने, त्यति नै।
आमाम साथीभाइ के भन्दै थियो? गाउँ सेवा गर्थ्यो अरे उहाँले चाहिँ। फेरि कति राम्रो उत्तर दिएको हेर त। यहाँ धर्मपट्टि जान्थ्यो अरे के ठुलो यहाँ उहाँ चाहिँ फेरि सामाजिक
होइन, धर्म भन्नाले त्यो यस्तो हुन्छ नि क्या, त्यो मन्दिरमा गएर सेवा गर्ने, गुम्बामा गएर सेवा गर्ने त्यो होइन।
त्यो भनेको चाहिँ होइन, गरिब दुःखीलाई हेल्प गर्ने।
धर्म एकदमै माग्ने आउँछ, थाङ्ने आउँछ,
फेरि तपाईँलाई माग्ने थाङ्नेमा जन्माइदियो भने चाहिँ के गर्नु
होइन। त्यो त अब आफ्नो आफ्नो कर्मको फल हो त्यो।
भाइ? साथीभाइ अल्छी लागिरहेको थियो, एकछिनमा पनि टाइम पास चाहिँ भयो हो। बिचरा हाम्रो यहाँ बडाहरू हुनुहुन्छ, साथी हो दुईजना,
एकदमै
बचपनदेखिको साथी हो, सँगै हुर्किएको होला, सँगै खेलेको, सँगै बिहा गरेको त होइन होला नि त।
उहाँ होइन।
ए बिहा चाहिँ अलिक छुटो छुटै गरेको रहेछ। ल भयो हजुर। यहाँ हेरेर फेरि साथीभाइ बबी देवालको भाइ हेरिहाल्नु साथीभाइ। ऊ ल आमामा हाम्रो नानीको ल भोलि पर्सि हेऱ्यो भने चाहिँ यस्तो थिएछु म भन्नु ल।
यहाँ ऊ सुकु ब्रोले के भन्दैछ?
त्यसलाई त मेरो पनि जुङ्गाहरू फुलिसकेको हुन्छ होला नि है। यो साउने लाप्रे जस्तो हुन्छ होला नि है त्यति बेला उसले भिडियो हेर्दाखेरि त यो जुङ्गाहरू फुलेर साउने लाप्रे हुन्छ नि साथीभाइ। हो सेतो र कालो मिक्स भएको। जाउँ लु हेर न हँ ल साथीभाइ हेर न गरम छ यो खालि हाम्रो गाउँ यस्तै छ साथीभाइ। लु के गर्ने अब यस्तै हो साथीभाइ होइन, जे होस् भान्जी हो नि त, बाउ बनिनु नसके पनि भान्जी मामा त बनेको छ नि त साथीभाइ, ठुलो कुरो।
के साह्रो रोको आदाङबा सेवारो।
ल आदाङबा सेवा रे ओइ, त्यो अर्को पनि भनिपठाउला नि फेरि। ल जु।